रातिको 12:17 भइसक्यो। उ त्यहाँ यतादेखि आवाज आइरहेको छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ।
को मान्छे
सेतो सेतो क्यामेरामा चाहिँ अलिक कैद गर्न गाह्रो छ।
को बे त्यो? उइ ओ भाइ भाइ
ओइ को ल अब मासु हालिसकेका छन् हाम्रो भाइले।
होइन मलाई यस्तो आगो लाग्यो यार। म
त्यो घर बना
पहाड कुन ठाउँ हो गर्लफ्रेन्ड भएको?
जुम्ला
ल गाइज अब चाहिँ मासु भात अलरेडी पाकिसकेको छ।
दाइ तपाईँ हाल्दै गर्नु। अब दायरामा बाँकी छ, अब यताउता एडजस्ट गरेर सुतिहाल्छु महिला।
Hello guys, welcome back to my channel. यति धेरै मान्छे जम्मा भएर चाहिँ हामी आज जाँदैछौँ क्याम्पिङमा।
क्या म यहाँ बिचरा सोल्टीमा भन्नुभयो, रिक्वेस्ट गर्नुभयो।
दिपेश खै आऊ ल। सो गाइज अब चाहिँ हाम्रो यहाँ चुलो रेडी हुँदैछ।
मुगला मान्छेले
हाम्रो झाँग्री बाजेले चुलो बनाउँदै हुनुहुन्छ।
ल्या म खान्छु ल्या।
तर ओइ जग ल्याइदिन पानी खाने।
गिलास छ त
ए गिलास प्लास्टिकका गिलास।
गिलास छ नि त यार,
टर्चै काट्दा यार।
हाई गाइज, म पनि है।
कोही देखिरहेको छैन है, कोही देखिरहेको छैन।
जोस रातिमा चाहिँ आँखा देखिने रहेछ यार।
हाम्रो दाइले यहाँ टेन्ट हाल्दै हुनुहुन्छ।
4 किलो दाइ, 4 किलो।
अनि म चाहिँ यहाँ WWE वालो।
छ कि नै त्यो ठुलो चुल्हा ठोकेको छ? ए ठोकेको रहेछ।
ठगिरहेको छ।
अस्तिको तर यस्तो दामी बनाएको थियो नि टेन्ट।
हाम्रो चुलो
पहिला त डर लागेको थियो र म त गइजाउँ क्या घर, टेन्ट त गार्न लाग्यो, यस्तो डर लाग्यो कि बाघ आउने। एडिट गरेर हो क्या पुरा।
साथीहरू यहाँ चाहिँ टेन्टको डन्ठाहरू गार्नु लाग्नु भएको छ भेनाहरूले, भेना र दाइ मिलेर
हेलो गाइस, आज मेरे नए ब्लॉग में यहाँ पर
है। त्यहाँदेखि यति लामो है टेन्ट। हाम्रो उतातिर दाइले चाहिँ आगो बाल्नु भयो।
अलिक भाउजू भएर यस्तै हुन्छ।
पहिला
खै दाइ कुटिदिन्छ।
गाइज हेर्न सक्नुहुन्छ यतातिर पुरा भइसकेको छ टेन्ट सेन्ट मिलाउने कार्यक्रम।
तयार गर्नु पर्यो।
अनि यतातिर चुल्हा छ, यता चुल्हातिर हुँदैछ।
यस्तो गरेर त डोरी ल्याएर यो पनि त्यहाँनिर गारेर यसलाई रस्सीले बाँधेर यहाँनिर बाँधिदिनु हुन्थ्यो क्या।
अनि यतातिर हाम्रो प्रशान्तजी हेर्न सक्नुहुन्छ, मेहनत एकदम कडा मेहनत गर्दै हुनुहुन्छ,
डोरी ल्याउने मान्छे वहीँ हराइगयो।
त्यो यता कता गएको त्यही
मस्त यहाँ मेहनत गर्दै हुनुहुन्छ। अनि यतातिर हामी छौँ, उतातिर केही छैन गाइज।
अलि अडाउन पर्छ, अलि गाह्रो है बेसी अलि ढल्यो भने फेरि गाह्रो हुन्छ।
अनि यहाँ रुबिक क्युबिक खेलाउँदै हुन्छ सब एकदम।
उनीहरूले आगो बाले कि मैले
यो
अरे आगो बाल्ने मान्छे नि यहाँनिर।
के हो त्यो
यो भात कस्तो बर्ने छ।
भिडियो पनि अलिक काटेर हाल्नु नि यार।
यो अलि उँचो भइदियो हुन्थ्यो क्या। म त्यहाँ जङ्गलदेखिको भन्ने म डोन हो त नि। नै सोल्टिने है तपाईँ एक्लै आइसक्यो, म जङ्गलदेखि भनेर म डोन हो त, म आइजान्छु भने नै थाहा पाइँदैन क्या त्यही त।
तिनीहरूले थाहै पाएन।
गाइस यहाँ प्याज काट्दै हुन्छ यहाँ दाइले। यतातिर यिनी मिलाउँदैछ नि, अर्कालेमा चामल धुँदैछ।
डल्लो छैन नि, सबै मैले खेप्दिएँ।
पनि मरिगयो बिचरा गीत गाउनु।
लो गाइज, अब हामी हेर्न सक्नुहुन्छ हाम्रो टेन्ट यहाँ पहिले प्रशान्त यस्तो सुत्नु भएको छ।
हेलो गाइज,
हेर्न सक्नुहुन्छ हाम्रो एकदम मस्त टेन्ट छ एकदम।
गाइज यो नेपाली जुगाड हो।
यहाँदेखि माथि हेर्न सक्नुहुन्छ नेपाली जुगाड एकदम मस्त भएको छ। बाहिर एकदम मस्त खुल्ला छ। यहाँ सुत्ने त हुन्न गाइज, यस्तो उठ्ने
उच्च किन हुन्न?
दुई तिनजना मात्रै हुन्छ यहाँ, तिनजना।
अरे सातजना कोची कोची बसौँ न नि, के भयो त?
यता खाली ठाउँ हो यार, ऊ छ किन गुन्द्री गुन्द्री
समीर एक्लै अट्छन् भाइ त्यहाँ, समीर एक्लै अट्छन् त्यहाँ।
गाई
यो डिक्सी त तल उता गयो भने
यत्री जान्छ कि नै
जान्न के जान्न
तर आगो चाहिँ बलेको छैन है,
आगो चाहिँ बल्या छैन।
बाल न आगो केटा।
पछाडिदेखि तान्ला कि बाघले मलाई यार।
साथी हो, म पनि मिक्स भयो।
बाघ त फेरि यस्तो आउँछ नि, शान्त आउँछ, तर गन्ना आइजान्छ फेरि बाघको फेरि।
लाइट खै केटा, कहाँभित्र
लाइटभित्र
अरे फेरि उठ्यो त्यो फेरि
बाल न यहाँनिर राख लाइट, अँध्यारो देख्यो कि।
होइन।
को हो को भोसरीवालो हो?
अब लाइन बना।
गाइज यहाँ चाहिँ भर्खर हामीले एउटा यस्तो खतरा चित्र देखिरहेको थियौँ। भूत चाहिँ सट्ट यताबाट यता गइरहेको थियो, कता गइसक्यो कता गयो हो सोल्टी आइछ भनेर।
पहाड
कुन ठाउँ कुन ठाउँ हो?
कुन ठाउँ?
पहाड कुन ठाउँ हो गर्लफ्रेन्ड भएको?
जुम्ला।
जुम्ला।
धेरै नजिक रहेछ बाबै।
जुम्ला पहाड हो र?
जुम्ला टाढा अनि पहाड धेरै नजिक रहेछ क्या।
जुम्ला त हिमाल हो के अरे।
जुम्ला त हाम्रो वहाँ छ है,
धेरै
त्यो उहाँकी केटी यहीँ ल पार्न।
हाम्रो माउन्ट जुम्ला।
सो गाइज अब चाहिँ हाम्रो इन्द्र भाइले
केसको लागि
चाउचाउमा
मासु
केसमा बनाउनु त?
ल त
पकाउँदैछन् है।
चाउचाउमा त्यो काटेको क्या, त्यही
यति धेरै मान्छे छौँ, कोही आयो भने फेरि भुतसुत बाँच्दैन भन्ने।
डर लाग्यो यार।
अल्छी प्याज राख्दैन।
के प्याज खाने हो?
प्याज टमाटर
मेरो अस्तै बानी रहेछ। गाइज यहाँ देख्न सक्नुहुन्छ मासु 1 किलो, मिट मसला, टमाटर, प्याज,
यतापट्टि आउनु न, यतापट्टि।
खोइ पानी कता गयो त्यो दिनु त।
पानी उता
पानी यहाँनिर छ।
ए लाउनु
के यता छ यो बोतलमा?
यतापट्टि आउँदा उता ऊ भयो भने
यतापट्टि आउनु न बरु।
यता आएको फेरि
धुवा आछ भने यो साइडमा बस न।
बरु मतिर आउनु न, यहाँनिर थियो ठिक्क छ यहाँनिर।
एकदम ठिक छ।
नै हात पोल्ला क्या।
हल्दी हाल्यौ कि नै?
नुन हल्दी उता छ है उतापट्टि। साथीहरू हाम्रो टेन्ट चाहिँ उता छ, कालो कलरको छ, त्यसैले देखेन होला।
नाइ तर के हो तर होइन मलाई यस्तो आगो लाग्यो यार।
ल अब मासु हालिसकेका छन् हाम्रो भाइले।
म
त्यो झर्दैन त सिधै लाग्छ नि।
हुन्छ यस्तो गर्न देखाइदियो टर्च।
हो टर्च देखाउन यहाँ कस्तो दामी देख्छ अहिले।
झन् धन्य सन्य भयो। आहा त्यस्तो
आयो त,
होइन यार दाइ, त्यस्तो होइन क्या।
भन्नुहुन्न भाइहरूलाई इज्जत दिनुपर्छ दाइ। भाइलाई इज्जत दिएपछि दाइलाई इज्जत दिन्छन् मान्छेहरूले।
त्यही त।
हो त्यो त हो।
लाइट बाल न।
रन्ने
गाइज यहाँ चाहिँ भात चोरेर खान लाग्नु भएको छ।
दामी दामी काम पनि लुगै लुगै छ क्या लुगा छुपी
उहाँको चाहिँ अब मासु खानुहुन्न, उहाँ चाहिँ झाँग्री मान्छे, त्यही भएरले भात चाउचाउ र भात मिक्स गरेर खाँदै हुनुहुन्छ। देखाइदिनु त एकचोटि, देख्न सक्नुहुन्छ काँचै चाउचाउ र काँचै भात हो है।
हेर्न सक्नु चाउदै देखिन्न त।
काँचै भात
ए भात त पाकिसक्यो होइन।
काँचै भात
फ्री फायर प्लेयर हुनुहुन्छ। के गर्दै हो सोल्टी?
इन्डियन ड्राइभिङ खेल्दै
के छ, केटी पट्याउनु जाने होइन?
जाने हुँदैन।
सो गाइज यहाँ चाहिँ अब मासु पाक्न पाक्न लागेको छ।
त्यो सुकिहाल्छ
साइडमा चाहिँ धनियाँ देख्न सक्नुहुन्छ हजुरले। उता चाहिँ खाना भइसक्यो, अब अहिले हामी खाँदाखेरि देखाइ देखाइ खानुपर्छ।
10 हुन्छ भयो।
अहिले नाप्नु पर्यो त।
कति हाल्नु दाइ?
भयो भयो।
लाग्दैन होला।
दाइ धनियाँ पनि हालिदिनु क्या उम्मिन्छ।
औ दाइ धनियाँ हालिदिनु होइन, ठिकै भइहाल्छ।
ओइ म
गाइज अब चाहिँ मासु भात अलरेडी पाकिसकेको छ।
दाइ तपाईँ हाल्दै गर्नु, म भिडियो बनाइदिन्छु।
अब चाहिँ
अँ दाइ
गाई चाहिँ यहाँ खाना हाल्दै हुनुहुन्छ न।
कहाँ सही के भन्छन् अर्काले फेरि।
मैले यहाँ राखिसकेको
खै थाल खै अरू
ल्याऊ भैया इधर
ए थाल देऊ न प्लेट, सानो प्लेट त
पैसा चाहिन्छ फेरि एक गिलासको
यो कसलाई हो?
दाइ, भात पनि मिलाएर हालौँ है।
ओ क्या बहन के लौडे
सबैलाई थोरै थोरै
पाल्दैन मलाई यहाँ।
दाइ लौ ल प्लेट।
हालौँ होइन पहिला। कतिवटा खानु पहिला त्यो त उ गरौँ।
ऊ छवटा त्यो
1 2 3 4 5। दाइ मलाई यो थालमा हालिदिनु है।
7जना
यो थाल चाहिँ सातवटा खान, त्यो थाल डबल प्याक गरिदेऊ, फुट्दैन।
नत्र अहिले यस्तरी सामान्य हुन्छ फेरि।
कति भयो? 1 2 3 4, चारवटा थाल भइगयो होइन।
अँ सानो थाल थाल निकाल्न,
5 6 7 भनेपछि
थालबाट
डबल थाल गरिदिने।
डबल डबल राखिदिउँ क्या होइन। यो दुईवटा भइगयो, एउटा त्यहाँमा हाल।
लप्काउ।
मासु मात्र खाइन्छ।
मेरो फेरि मासु छैन।
मासु हालिदिउँ
नाना सब भर्नुपर्छ त्यो डब्बा।
पहिला पहिलाबाट त्यो गेम चाहिँ बहुत मस्त हुन्थ्यो नि। त्यो के के उयोहरू आउँथ्यो कि इभेन्टहरू आउँथ्यो, मस्त मस्त इभेन्टहरू आउँथ्यो त्यो पहिला बक्स।
थोरै भात आउनु त, थोरै त दु त्यो उता छ नि त्यो भात त, यो नै उताको।
होइन। यो
दाइ
गाइज हामीले खानासाना खाएर यहाँ
खोरभित्र उल्टो हान्नु
म त सँगै मान्छे मलाई लाग्छ हान्दिनँ यार
अब यसो बसेर कुरा गरिरहेको छौँ होइन। अनि
होइन बेटा, तर मैले त्यहाँ यालो खाँदिनँ अरे क्या
ल रातो जोस् राम्रो आइरह।
आइत मामाले नाच्नु भयो पछि त पल्टिहाल्नु।
समीर कुकम्यान हाम्रो
म त
ब्लगर
खाना कस्तो लाग्यो त?
हेलो कस्तो लाग्यो गाइज?
एकदम
ल सबले भनिदेऊ त खाना कस्तो लाग्यो केटा हो?
मिठो मिठो
एकदमै मिठो थियो होइन।
चुप लाइन बस भेरा रात
कुकले बनाइसकेपछि मिठो त भइहाल्छ नि त।
बनाएमा म पनि दिन्छु।
सो गाइज हजुरले यहाँ देख्न सक्नुहुन्छ खाना खाएर हामीले सकिसकेको छौँ। अब चाहिँ हाम्रो यहाँ टेन्टभित्र चाहिँ केटाहरू के गरिरहन् है, यसो लुकेर हेर्छु म के भइरह यहाँ। यति धेरै केटाहरू 7 जना 8 जना बसिरहेका छन् है यति सानो टेन्टमा। ए अब हामी पनि
तपाईँ पनि कुरिने होला।
आउनु दाइ भित्र
आउनु आउनु सुत्न। ओ तिमी मेरो माथि सुत, मलाई
अरे सबै अटाइहाल्यौँ त होइन।
आइज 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 आइज, अझ भित्र भित्र आउनु अझै।
ल आइ त मामा पनि आउनु, त्यो बन्द गरिदियो केटा हो, गेट बन्द गरिदियो।
ए लाइट बाल न मुखतिर।
खै खै यहाँ दिन्छ टर्च, कोही देखिँदैन।
कहाँ मुख बगिल त तपाईँले
फोटो खिच्नु लाग्नु भयो।
ल गाइज अब चाहिँ यहाँ केटाहरू
डिजे खोइ
डिजे
दोहोरी खेल्दैछन् है।
डीजे खै डीजे?
मैले यार इयरफोन ल्याएको यार।
डिजे ऊ देखा उचु इचो
11 ठ्याक्क अब
यहाँभित्र राम्रो देखिरह।
ए गाना यो गाना
अरूलाई धनको
कोपात मायालाई पानको पात अरूलाई धनको
मायालाई पातको पात जाउँ कलकत्ता ओडौली।
जमिरा कलकत्ता
दुपट्टा
ल मुड बजाइहाल त।
ओढौली दुपट्टा।
ल डिजे गाना लगाउ न। अरे
कसको कनेक्टै भयो?
यसको कनेक्ट भएको
डिजे गाना लगाऊ है केटा।
मेरोमा त ठिक्क थियो गाना त थियो नि बेटा।
मेरोमा डिजे हिजे होइन नि।
डिजे आकाश।
समीर
डिजी आकाश गएर
म त छेउमै परेँ यार, आउला उसलाई तान्ला।
अलि राम्रो होला।
रात
एउटा
तिम्रो छोरी, तिम्रो छोरी।
ओइ बाको
यो माटो यहाँ बाँध्नु भएन कि दाइ माथि।
त्यो अड्डाइदियो त्यो।
Rubik's cube. Rubik's cube. आज कति तारिक हो?
के हुन्छ दाइ त्यसलाई?
Rubik's cube.
Rubik's cube हो यो।
हजुर आज कति तारिक हो खै त?
कति तारिक हो आज?
I don't know.
18 हो क्या आज?
किन तारिक किन
अर्को दिन आउला हो अब।
बाप्रे खुट्टा पोलिरह। साथीहरू अहिले चाहिँ साँझको 11:30 हुन लाग्यो। आइते मामा चाहिँ एकदमै झ्यापमा हुनुहुन्छ आज।
अझै
ल केटाहरूलाई चाहिँ आज रातभरि बस्ने भनेर चाहिँ चिया पकाउन लागिरहेको छौँ हामी। आगो दन्दन बलिरहेको छ, हामी वरिपरि बसिरहेको छौँ, आगो ताप्दैछौँ हामी, होइन दिपेश?
हजुर।
उता चाहिँ सुत्केरीले पेट तान्दै हुनुहुन्छ।
कितना महिना हुआ?
2 महिना भन्नु।
खै कहाँ गए?
जाने भने कोही उठ्दैन।
गाइस अब चाहिँ हामी चिया पकाउँदैछौँ।
होइन क्या,
रातिको 12 बजिसकेको छ। खै मोबाइलमा टाइम देखाउ त। ल गाइस रातिको 11 बजेर 37 मिनट भइसकेको छ। यहाँ चाहिँ भाइले चिया पकाउँदैछन्। कतिजना छौँ? चिनी लाग्छ किन अहिले फेरि? ए चिनी रहेछ, ठिक छ ल।
डोली टापरी
पानीपुरी वाले।
ए दाउरे छैन त यहाँ।
दाउरे ल्याएको मैले पछाडि।
अलि नजिक भएन।
दाइ दाउरा
अनि हाल्न मलाई त।
हाल न के?
चिनी हालेको छैन त कहाँ?
चिनी हाले पो लाग्छ त त्यहाँ। हाल चिनी।
दाइले पछि हामीलाई दुबई लग्नुहुन्छ।
दुबई कहिले कहाँ
दुबई लगेर बेचिदिन्छु भने।
तेल पानी खाने।
तेल पानी।
चाय वाले भैया चाय डालो चाय वाले भैया। चुक भइदियो भए दामी हुन्थेन।
समीरले गरिदिन्छ फेरि सेम।
त अरू सब कुरा बुझ्दै गरे हात्ती के हजारको नोटमा भएको हात्ती भाले हो कि पोती हो यो थाहा पाएन।
हो त।
चिया उम्ल्यो केटा हो फाइनल्ली।
फाइनली बुक बुक बुक
योमा दुध हाले पो दामी हुन्थ्यो होइन?
ए दुध जस्तो मान्ने आउँछ यहाँबाट।
दुध जस्तै भएको त पुरा।
दुध हो बारे।
डोलीवाला चाय है ल, हाम्रो डोलीवाला कि के छ केवाला?
झाँक्रीवाला।
झाँक्रीवाला चाय। सो गाइस अब यहाँ प्लास्टिकको ग्लासमा चिया हाल्दैछौँ। खल्किँदैन होला यार।
अर्को ग्लास पनि गर्ल।
सबको हातमा खसा गरेर
म त डबल ग्लासमा गर्ने।
अलिअलि अबे मार्छु अलिअलि हाल्न होइन।
हो यति यति देऊ, यति यति देऊ, खल्किन्न खल्किन्न। ल मामा।
ल ल
ल त हाल म समात्छु।
मैले त्यो भाङ्गो ल्याइदिनु पर्छ।
आइदिए खुचो लग पोल्नु नआउनु मलाई।
जाला है खुट्टामा त्यो।
सब नाच्दै गाउँथे।
उल्टो उल्टो पर्छ कि।
आज हामीले त विशेष सबले नाख्नु पर्ने पहिले।
पैसा
अनि कहाँ थाहा छ तपाईँ?
यो त हाम्रो एकैछिन प्लान सुरु भएन।
अनि
कस्तो तातो हुन्छ।
अहिलेको लागि हामीलाई घर त
सो गाइस यो चाहिँ मेरो लागि चाय, डोलीवाला चाय।
त्यहाँ भइदियो भने हामी एकैचोटि फर्किजान्थ्यौँ के।
एकैछिन एकैछिन।
ल गाइस चेस गरौँ न त सबैले।
आगोले पुरै खल्काइदियो अरे। यसको बास्ना सुँघ्दा त
हिरोमा प्रगति भनेको मैले फेरि दाइलाई देखिरहेको छु के।
यता होइन।
दाइ एकचोटि टोपी खोलिदिउँ न त एकचोटि।
खै कपाल देखाऊ।
कपाल यस्तो उडाइदिउँ न।
राजसमाल।
राजसमालमा टुक्ने।
ल कपाल।
ल आयो कपाल ल।
जुम्रा खस्ला होइन, कपाल चाहिँ खतरा पाल्नु भएको रहेछ यार मामाले, लास्ट खतरा रहेछ।
सो गाइज यहाँ रातिको 12:17 भइसक्यो। त्यहाँ यतादेखि आवाज आइरहेको छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ।
को मान्छे
सेतो सेतो क्यामेरामा चाहिँ अलिक कैद गर्न गाह्रो छ। कता छ, कहाँ कहाँ छ
त्यो अर्को जुम हान्नु न,
को अब त्यो?
ऊ त्यहाँ?
ओइ को बे त्यो? ओइ ओ भाइ भाइ
ओइ को? सो साथीहरू अब चाहिँ हामी बाहिर बसेर पुगिसक्यो, अब भित्र जाँदैछौँ टेन्टभित्र।
यो पनि लैजाऊ है चटाइ यहाँ
खै
अहिले चाहिँ 12 बजेर 28 मिनट गइसकेको छ।
बाहिर। तिन सबैको ढोक, तिन सब ढोक पहिला
ल जाम हिँड केटा हो। टेन्ट पनि देखेको छैन, एकदमै अँध्यारो छ है साथीहरू।
सुतिसक्यो होइन, दाइरामा माथि छौँ। अनि यहाँ अलि साँग्रो भएको छ टेन्ट त हेर्दामा ठुलै थियो, अहिले सानो परेछ। अनि ठाउँ नपुगेर म यसको पिछाडिमा सुतिरहेको छु। अनि यता सब मामा भन्दा सुतिसकेँ। अब दाइरामा बाँकी छ, अब यताउता एडजस्ट गरेर सुतिरहेको छु मैले।
गाइज म पनि यहाँ छु।
अब टाइम पनि हेर्न सक्नुहुन्छ होइन, टाइम कति भयो भने चाहिँ अहिले
टाइम खै मोबाइल देखाउ त। अहिले चाहिँ
1 बज्न करिब छ दाइ। अब
1 बज्न 2 मिनट छ। बाहिरको मौसम पनि देखाइदिन्छु हजुरलाई। बाहिर चाहिँ यस्तो छ, पुरा अँध्यारो छ है गाइज।
किरिम त कता
सो गाइज अब चाहिँ बिहानको 3:41 भइसकेको छ। 3:41 भइसकेको छ र सबै भाइहरू सुतिरहेको छन्। एउटा मात्र यहाँ उठेको छन्, दिपेश साला।
दिपेश
अब चाहिँ भाइहरूलाई म उठाउँछु अनि हामी चाहिँ जान्छौँ, किनभने चाहिँ मेरो क्लास जानु छ, निद्रा पुर्याउनु पर्छ हल्का 2-4 घन्टा। ल हाम्रो इन्द्र भाइ उठिसक्यो। ओ केटा हो, केटा हो, केटा प्रशान्त उठ।
ए
ओइ समीर उठ उठ।
टाइम कति भयो?
कति टाइम भयो दाइ?
हर हर महादेव,
3 बजेर 42 मिनट भयो ल।
3 बज्यो। Good morning guys, good morning.
Good morning, good morning
Har Har Mahadev गाइजहरू।
Morning guys सबैहरूलाई।
सबैलाई, शुभ प्रभात।
गुड मर्निङ,
ल जाम हिँड अब।
शुभ प्रभात
शुभ प्रभात। बेटी समात।
माता।
बेटी
कहाँ छ, कहाँ छ यो?
मच्छरले टोकेर हैरान पार्यो यार।
मलाई त यहीँ सुत्न मन लागेको छोरा हट।
सुने फेरि
अँ यार अलमोस्ट त
अरू जाऊ अरू घरतिर होइन।
अँ साँच्ची हुने
ल जाम
जान्नु यार अहिले।
को सुत्यो नि भएको बरु।
निस्क्यौँ अब।
सब फालफुल पारे।
ल ल ल निस्क्यौँ।
यो यस्तो हुनुपर्ने अघि नै हेर्न, अहिले हुन्छ त्यस्तो।
पहिला आउमा आयो नपिसकौँ है पहिला यतातिर हिँड फेरि कहीँ फेरि भूत देख्यो भने।
समीर त अहिले सफा जस्तो है।
सो गाइज बाहिरको सिन यस्तो छ, बिहान हुन लाग्यो। ओ my God,
मा अझै अध्यार मान्छ
शीत परेर देख्न सक्नुहुन्छ टेन्टको बाहिर।
म चाहिँ आइज है आइज अहिले बस है बस बस बस।
ओइ केटा आऊ। बाफ्रे
जानुपर्छ अब त, बिहान भयो।
बिहान भइसक्यो यार।
चप्पल
भाँडाकुँडी चाहिँ यहाँ छन्।
फेरि
साथीहरू हामीले चाहिँ यो बाल्टीको सामानहरू ल्याएको थियौँ, यहीँमा राखिसकेको छौँ।
म चाहिँ अँध्यारो भएर थियो यार, म त उज्यालो भयो भने त यार समीर नै
यो चाहिँ अदान।
को भित्र गएको?
बाबा त होला जानु पट्टा पट्टा
मच्छरले टोकेर यार हैरान
त्यो च्यातिन्छ।
ल ब्याग ल्यायो होइन। ल अब यो टेन्ट निकाल त केटाहरू, दिपेश टेन्टहरू निकाल।
अब भित्र सामान पनि छ हामीले लगाएको।
बेला
निकाल तलबाट, निकाल तलबाट, तलबाट।
भूत देखाएर बास गप्पा लाउने भयो क्या सबै भित्र जाने भयो।
गएको
देखिन्न चाहिँ।
समीर यहाँ सुन्ने त साँच्ची सुन्ने
सो साथीहरू अब यहाँ चाहिँ भाइहरूले टेन्टहरू मिलाउँदैछन्। हामी चाहिँ यो काठहरू चाहिँ आठ।
ठाउँ त कत्रो थियो हामी कसरी हटाएनौँ। अब हेर्नु अर्को त्यस्तो मान्ने
बिहान
लामा असुदाको घर तल माथि तल माथि न सुतौँला।
ल
ल सुत्ने अब असुविधा गर्नु मस्तले
अब चाहिँ यो तन्नाहरू चाहिँ म ब्यागमा हालिदिन्छु गाइज।
खैदिनँ म समातेर
एउटा तन्ना हेर्ने त दाइ, त एउटा तन्ना हेर्ने
ऊ त्यो ब्यागमा हाल त्यो।
समातेर म
त, एउटा तन्ना मलाई हेर्ने हो।
ए एउटा तन्ना चाहिँ यता भिरिरहेको रहेछ।
दुइटा तल ल्यायो अन्त डर लाग्यो।
अहिले जाडो भयो यार,
ओइ त्यो बिउन लड लाग्यो, ध्यान नसक्यो होइन
ए के लागेको त यार।
दाइ। यार अहिले जाडो भयो यार, टेन्टमा भयो भन्नु
लास्टै जाडो छ नि। एउटा कम्बल ल्याउनु पर्ने हो क्या हामीले। अझ धन्न ज्याकेट लगाएर आएर छौँ।
ओए मम्मी लगाएर आएको।
सो गाइज फाइनली हामी रुममा आइसकेको छौँ। ए यहाँ केटाहरू सुतिसके।
सो एकदमै जाडो छ। आजको हजुरलाई हाम्रो क्याम्पिङ कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला।
हामीलाई देखाउनु न
हाम्रो भाइहरूलाई हेर्न सक्नुहुन्छ।
अब बिस्तारामा गएर पनि सेल्फी जाने अनि
मामा भान्जा
अब मामा भान्जा रक्स, अब हामी यहाँ स्लिप गर्दैछौँ। सो गाइज, हजुरको दिन शुभ रहोस्।
ल चिउनु लाग्यो चिसो।
अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। तबसम्मको लागि bye bye.
Bye bye.
Hello family, आज के लिए बाय बाय बोले तो।
Bye.